नेपाली तथा भारतीय सिन्धु घाटी सभ्यता विश्वको प्राचीन सिन्धु घाटी नदीहरूमध्येको एक प्रमुख सभ्यता थियो। यो हडप्पा सभ्यता र सिन्धु सरस्वती सभ्यताका नामले पनि जानिन्छ। हिन्दूका विभिन्न थरहरू हुन्छन्। ती थरहरू पनि विभिन्न गोत्रमा बाँडिएका हुन्छन्। उनीहरू आफू विभिन्न ऋषिमुनिका सन्तान भएको विश्वास गर्दछन्। त्यसैले उनीहरूको गोत्र पनि प्राचीन ऋषिमुनिहरूकै नाममा आधारित देखिन्छन्। गोत्र उनीहरूको कुल छुट्याउने एउटा भरपर्दो आधार हो। एकैजनाबाट जन्मिएका ठानिने हुनाले एउटै गोत्र भएका मानिसहरूको बीच वैवाहिक सम्बन्ध चल्दैन। नेपालमा जातका मानिसहरू बाहेक अरूले आफ्नो गोत्रको परवाह गरेको पाइँदैन। हिन्दू समाजमा गोत्र शब्दले एक प्राचीन पुरुषको अविरल वंश परम्परालाई जनाउँछ, जुन माथिबाट तलतिर क्रमशः अटुट रूपमा बढ्दै जान्छ। अर्थात् एक पुरुषको छोरा, नाति, पनाति, खनाति हुँदै हजारौं हजार वर्षसम्म चल्ने वंश पद्धति भन्ने बुझाउँछ। यसरी एक व्यक्तिबाट आरम्भ भएको वंश परम्परा अन्तर्गतका सबै सन्ततिहरू त्यही मुख्य परबाजेका सन्तान र उनीहरूको उन्नति परिचयलाई जनाउन उनै प्राचीन परबाजेको नामलाई गोत्र मान्ने गरेको पाइन्छ। हिन्दू समाजमा गोत्र शब्दले एक पुरुषको अनवरत वंश परम्परालाई जनाउँछ। एक मूल ऋषिबाट आरम्भ भएर बाजे, बाबु, छोरा, नाति, पनाति हुँदै अघिसम्म बढ्ने वंश नै गोत्र हो। अर्को शब्दमा भन्नुपर्दा गोत्र भन्नाले वैदिक कालदेखि ऋषिमुनिहरूले आफ्नाहरूको पहिचानका लागि आफ्नो नामलाई सङ्केत शब्दको रूपमा प्रयोग गर्ने प्रणालीलाई नै गोत्र भन्ने गरिएको देखिन्छ। यसरी थालनी गरिएको गोत्रलाई गोत्र प्रवर्तक ऋषिहरूका सन्तानहरूले आफ्नो कुल वंशको पहिचानको आधार मान्ने गरेको देखिन्छ। गोत्रहरू प्राचीन कालका सातवटा ऋषिहरूको नामबाट राखिएको देखिन्छ। ती सातवटा ऋषिहरू हिन्दू धर्मशास्त्रका मुख्य सप्तऋषिहरू हुन्। ती सप्तऋषिहरू गौतम, भारद्वाज, विश्वामित्र, जमदग्नि, वशिष्ठ, कश्यप, अन्नी हुन्। यी ऋषिहरू सँगै अगस्त्य मुनिले पनि सप्तऋषिहरूको सिको गरेर आफ्नो नामबाट अगस्त्य गोत्रको सुरुवात गरे। यसरी अगस्त्य पनि गोत्र प्रवर्तक ऋषिहरू अन्तर्गत नै गणना गरिएकाले यजुर्वेदकालीन समयदेखि नै गोत्र आठवटा प्रचलनमा आएको र यिनी आठ ऋषिहरूका नामबाट गोत्र हो।